हेलो साथीहरू नमस्कार। म आज लोकबाजा संग्रहालयमा आएको छु। तपाईँहरूले आउनु भएको कि भएन? आउनु भएको ठिक छ, आउनु भएको छैन भने आउनुहोला। यो काठमाडौँको त्रिपुरेश्वरमा पर्छ। नेपालमा 1300 बाजाहरू छन् अनि यो सङ्ग्रहालयभित्र 650 बाजाहरू छ। अब भित्र जाऊँ है त, हेरौँ, भित्र गएर हेरौँ कस्ता कस्ता बाजाहरू रहेछ। तपाईँहरूलाई म भिडियो देखाउँछु अनि कस्ता कस्ता बाजाहरू रहेछन् त्यो भिडियोमा हेर्नुहोला। राम्रो लागेमा कमेन्ट गर्नु साथीहरू।
यो बाजाको नाम हो त्रिमुख वाद्य। यो श्री चन्दननाथ नगर, यो सूर्यनाथ नगर, ढोल। भित्र जाउँ। यो बाजै बाजाबाट बनेको ह्यान्डिक्राफ्ट हो, हातबाट बनाइएको, जसलाई राधेश्याम मुल्मीज्यूले बनाउनु भएको हो। अनि यसमा विभिन्न किसिमका नेपाली लोक बाजाहरू छन्, त्यसबाट बनेको हो। अब यहाँदेखि बाजाको नामहरू हेरौँ। यो पनि ढोलक, भित्र पनि त्रिदेवी बाजा। अब यहाँ झाँक्री ढ्याङ्ग्रो भित्र छ। यो भित्रको डुगडुगी दुईवटा, यो दमाहा, यो ढोलकी, अब यो ढक्का बाजा, अब यो सिंहको पुङ, यो रहेछ माटाको बाँसुरी, उता छ ता भन्ने बाजा, यो बाजा फलामे झोली, अर्को डफ जुन थारू जातिहरूले बजाउँछ, यो निर्गुण खैँजडी, यो नि ट्याम्को पञ्चमुख वाद्य बाजा, यो रावण हत्था, यो अर्धमादल भित्रको अर्ध, यो थुन्दर डमरू जस्तै देखिने थुन्दर, यो खैँजडी भइहाल्यो, यो गुहे तम्बर, तम्बर भन्ने सारङ्गी, यो मिस्टर, यो यही लोकबाजा सङ्ग्रहालयमा सारङ्गी सिकेर, यही सारङ्गी सिकेर अनि लोकबाजा सङ्ग्रहालयलाई धनबहादुर आलेले दिनुभएको है। यो चारपाटे खैँजडी, यो डाँफ, बालन खैँजडीभित्रको अर्को पनि यो ढ्याङ्ग्रो भइहाल्यो, अर्को डमरू जस्तो च्याउदर, इन्द्रढोल, इन्द्रढोल, रुद्राक्ष मृदङ्ग, यो च्याम्रङ, ढोल, च्याब्रुङ, माथि सनाईहरू छ, ठुलो सनाईहरू। यो आयो 11 प्वाले बाँसुरी, नदेखिएला, 11वटा प्वाल छ हेर्नु है। गोरखनाथ बाजा, टुङ्ना, मृदङ्ग, षड्मुख वाद्य जसमा महादेवको मूर्ति स्ट्याचु पनि छ, ढोलक, खैँजडी, तुङ, रावण बाजा जसमा 10वटा मुख हुन्छ, 10 मुखे बाजा, मादल जस्तै देखिन्छ देख्नाले। नकोटे खैँजडीभित्र प्रेमदेव मादल, पछिमा थुन्दा, सालैजो डम्फु। कस्तो हुन्छ सालैजो डम्फु भन्ने यस्तो त्रिकोण आकारको छ, हेर्नु होला। मृदङ्गी आयो। भित्रको यो दाहिने शङ्ख पुङ, अघि नै पनि भन्ने थियो पुङ, डल्ले शङ्ख, काङजुङ जुन हड्डीबाट बनेको हो, मोती शङ्ख भित्रपट्टि छ मोती शङ्ख, यो सारङ्गी नै भइहाल्यो, गोलो सारङ्गी, धुर्ना भित्र छ, छोपिया छ। अब यो कहाँको बाजा नाम छैन। यो अर्को सारङ्गी नै आयो, यसलाई के भन्ने ओतनी भनेर भनेको रहेछ, देख्नलाई सारङ्गी जस्तो छ ओतनी। अष्टसुर, अष्टसुर भनिन्छ जुन अष्टमान श्रेष्ठले बनाउनु भयो। यो तिन तारे सारङ्गी भित्रको सानो सारङ्गी भित्रपट्टि छ कपाल डमरू भन्ने, यो पनि त्यही हो अष्टसारङ्गी। रानी मादल, त्यही भएर पोते लगाइएको छ रानी मादल। जोर मुरली भित्र छ, पूजा मलिङ सानो यस्तो देखिन्छ, देख्दा सानो जस्तो मलिङ मालिङ भनेर भन्दो रहेछ। अब मौरी बाजा भित्र छ, बाँसुरी जस्तो मौरी बाजा, सानो मौरी बाजा, गौछे। त्यसै गरेर यो हो ह्यालिङ, यो पनि सानै जस्तो जस्तो नै छ। पोङ्गा, यो पनि सानै जस्तो जस्तो नै देखिन्छ। अब यो त भयो टुङ्ना नै भयो, टुङ्ना छ, टुङ्ना कोचा खी, कोचा खी भन्दो रहेछ, तबला जस्तो त देखिन्छ। अब यो आयो तुम्बा, तुम्बा बाजा, तिन तारे वीणा यो भयो लामो तिन तारे वीणा दुईतिरै छ। यसको च्याउदार अघि नै पनि भइसकेको छ, च्याउदार खैँजडी। अब यहाँ ठुलो बाजा एउटा सरस्वती वीणा भन्ने छ, ल सरस्वती वीणा यो कोठैभरिको छ, मयुरको छ, टाउको पछाडि पुच्छर पनि मयुरको छ, जसलाई सरस्वती वीणा भनेर भनिँदो रहेछ। अब यो मनार भन्ने मादल जस्तै छ, मनार। धेनु पुच्छ मृदङ्ग, धेनु पुच्छ मृदङ्ग अब के हो त्यो भनेको नेवारी भाषाको होला। ट्याम्को आयो फेरि, ट्याम्की करताल भनेर भनिन्छ, हामी छ्याँ छ्याँ भन्थ्यौँ, काठले बनेको यो करताल भयो। अब जोर नगरेर यहाँ अगाडि जोर भन्दो रहेछ। भम्पा, भम्पा भन्दो रहेछ, भम्बा पनि भन्दो रहेछ, भम्पा पनि भन्दो रहेछ। लामो पुङ, ए लामो टुङ्गा, टुङ्गा, लामो टुङ्गा यो ज्याखी, ज्याखी हामीले अघि नै पनि भइसकेको छ। तुङ भयो यो तुङ पाँच तारे टुङ्ना हो भित्रको, अनि वीणा नै भइहाल्यो। सल्यानी ढ्याङ्ग्रो भित्रपट्टिको सल्यानी ढ्याङ्ग्रो त्यो त्यत्रो यत्रो घन्टा राखेको। हेल्मो टुङ्ना यो भयो भने, हेल्मो टुङ्ना त्यो भयो भने। अब यो आयो बाघमुखी टुङ्ना, बाघमुखी अब अर्को ठाउँमा जाउँ। ठुलो तारे, ठुलो तार, एक तारे भने जस्तो ठुलो तार। अब यो तम्बरो दिन पनि भइसकेको छ। एक तारे हो, त्यो भित्रको एक तारे बाजा हो। यो टोहुङ, टोहुङ बाजा, डम्बा, यो ओर्नी हो, थारू जातिको ओर्नी, अलिक त्यति राम्रो देखिँदैन ओर्नी। यो पोथी पोङ्गा, पोथी पोङ्गा भन्दो रहेछ यसलाई। अब यो घन्टीहरू छ कि माटे घन्टी, माटे घन्टा सबै मधुकर, यो मधुकर बाजा हो, मधुकर बाजा हो। अब अर्को कोठातिर जाउँ। यो सारङ्गीको भाले आरबाजो भनेर भनिन्छ, ठुलो आरबाजो रहेछ। यो आरबाजो ताल बाजा हो भने सारङ्गी सुर बाजा हो। यसमा जाउँ, यो पनि छ सारङ्गीहरू, नरसिंह सारङ्गी एक तारे। यो वज्रबाण भन्ने त्यो करौँतीको जस्तो छ वज्रबाण, वज्रबाण भनेर रेउनी, सनै, टुङ्ना भइसकेको छ। अब पिवाचा, ठुलो पिवाचा छ, यो ल्याउँ। यो पनि भइहाल्यो। गुजराती मुहाली भन्ने रहेछ, यो गुजराती मुहाली। अनि यो थाल जस्तो देखिएको छ, ताइनाई भन्ने रहेछ, ताइनाई। यसमा यो भइसक्यो ताइनाई। अब दुई तारे रेउनी, दुई तारे रेउनी, अरू पनि पिवाचा, पिवाचा धेरै रहेछ। यो झन्तर भनिन्छ, यो पनि जस्तो जस्तो यो मानव आरबाजा जस्तो जस्तो झन्तर पनि। सिरिन्जा, सिरिन्जा बाजा देख्दा सारङ्गी जस्तो देखिएको छ। आयो यो तमर फेरि। अब यो के बाजा हो, धीर्ज बाजा। अब यहाँ तुङ डम्फु यो आयो। त्रिताल भन्ने त भित्रको छ त्रिताल, जुन अहिले आधुनिक बाजामा अक्टोप्याड भने जस्तो यो त्रिताल पनि अक्टोप्याडभन्दा कम छैन। पहिला यो त्रितालबाट अक्टोप्याड बनेको हो। यो कोता भयो, नेवारी बाजा नै हो यो कोता। यो खोल भन्ने बाजा भयो। अर्को ओतनी अघि पनि आइसकेको छ। सुन्दर भन्ने सानो डमरू जस्तो आइसकेको छ। यो गुरुखी नेवारी बाजा भयो, गुरुखी। यहाँ सिङ जस्तो राखेको छ, भेडाको सिङ हो कि च्याङ्राको सिङ हो। यो गुरुले मात्रै बजाउँछ, यो अरू चेलाहरूले बजाउँदैन, त्यही भएर यसको नाम गुरुखी हो। पछिमा अघि पनि आइसकेको छ। यो पछिमा भयो। यो के भन्ने बाजा भयो यो चाहिँ। अब डौरी, डौरी भन्ने बाजा डमरू ढल्के जस्तो देखिन्छ। अब गोसाइँ ढोल भयो, यो गोसाइँ ढोल। यो पन्ती पटहिका थारू बाजा हो। पक्का। अब यसरी भित्र भित्र छ अरू बाजाहरू। यो दा भन्ने बाजा रहेछ, टेम्को राखेको छ, गौघन्टी राखेको छ टेम्को। अब यहाँ जाउँ ताम्रिङ, खैँजडी जस्तो देखिन्छ ताम्रिङ। अब यो सानो कौडा खैँजडी चिटिक्क गोरुको छालाले बनाएको छ। अब यो डमरू भइहाल्यो, धा भइहाल्यो। अर्को द भन्ने भयो उतापट्टिको द बाजा। फाकुवा बालन खैँजडी। यहाँ बिनायो छ, यो भित्र ठुलो बिनायो, ठुलो बिनायो छ भित्र, ठुलो बिनायो, ठुलो खैँजडी। श्रेष्ठ सर्जकहरू।
यो ढोलकी एक पाटे ढ्याङ्ग्रो, यो चाहिँ द नै भइहाल्यो। ढोलक कति राम्रो ढोलक छ, नयाँ खिल, खैँजडी। अब यहाँ भोक्कर भन्ने बाजा रहेछ, भोक्कर बाजाको नाम के के हो। अब यहाँ ठुलो मुर्चुमा, फेरि हामी कति ठुलो मुर्चुमा ल, ठुलो मुर्चुमा चारपाटे खैँजडी, चारपाटे खैँजडी, हिरिङ खैँजडी जस्तै छ, हिरिङ फेरि खैँजडी नै भइहाल्यो। डमरू भयो, मोतनी नै भइहाल्यो, रेउनी रहेछ, तम्मर, ढोलकी, यमको धिमा। अब नगरा आयो, डाङ्का आयो, सपेराले बजाउने भयो, बालन खैँजडी, उडीपुरे कौडा खैँजडी। अब यो लामो सर्प के हो, यति नै छ यहाँ बाजाहरू। बाजारतिर।